मैले पनि, म एउटा मिडियामा काम गरेर आफ्नो ठाउँमा छ, मैले पनि एउटा चेतनशील नागरिकको हिसाबले यो स्वास्थ्य बिमा गर्नुपर्छ भन्ने हिसाबले मैले आफैले गरेको थिएँ। तर मैले पनि सुविधा लिन जाँदाखेरि गुणस्तरीय सुविधा पाएन। जुन सेती अञ्चल अस्पतालबाट दिएको औषधि मैले त्यही अपरेसन थिएटरमा राखेर म प्राइभेट अस्पतालमा गएर हातको प्लास्टर गरेको थिएँ मैले, किनभने त्यहाँ डक्टर नभेटिदिने, एक दिनभरि म अनुशासित भएर दिनभरि लाइनमा लागेँ, मेरो आफ्नो यथार्थ भन्दैछु मैले। तर यो हातको प्लास्टर गर्ने बेला डक्टर त कहाँ गायब भएछन् थाहै भएन। पछि त्यहाँको सुपरिन्टेन्डेन्ट डक्टर साहबलाई फोन गरेर लास्टमा सिडिओ साहबलाई गुनासो पोखेर घर गएर अर्को दिन चाहिँ प्राइभेट हस्पिटलमा मैले चाहिँ आफ्नै उपचार गरिरहेको छु। त्यहाँबाट लिएको औषधि चाहिँ मैले त्यही अपरेसन गर्ने ठाउँमा चाहिँ छोडेर अर्को दिन प्राइभेट अस्पतालमा उपचार गरेर। तर किन त्यहाँ के हुँदो रहेछ भने शिवराज सरले भन्नुभएको थियो, खास गर्ने भने त्यो स्वास्थ्य बिमा गरेर जो उपचार गर्न जान्छ यो चाहिँ एकदमै यो खत्तम मान्छे टाइपको यसो फिलिङ हुने के, त्यस्तो व्यवहार चाहिँ मैले पाएको छु। धन्यवाद।
झन्डै हाराहारी 7 लाखभन्दा बढी छ, तर यो बिमा बनाउने सङ्ख्या एकदमै न्यून छ, 15% पनि पुगेको छैन। सबैभन्दा पहिला सुदूरपश्चिममै सुरु भएको हो। किन चाहिँ यो बढाउन सकिएन?
केही दिन अगाडि मात्र सेती अञ्चल अस्पताल पुगेको थिएँ। एकजना विगत 3 वर्षदेखि उहाँले स्वास्थ्य बिमा गरिरहनु भएको हिराचन्द भन्ने बैतडी शिवनाथ नगरपालिका हो वा गाउँपालिका लेखिएको छ यसमा, र जिल्ला अस्पतालको जिल्ला स्वास्थ्य कार्यालयको सिफारिस पनि थियो। उहाँलाई पत्थरी भएको, पत्थरी पनि यति कि धेरै मात्रामा पत्थरी भएको। सेती अञ्चल अस्पतालमा आउँदाखेरि भिडियो एक्सरे लगायतको कुराहरू गरिदिनु भन्दा पनि उहाँलाई यहाँ केही पनि हुँदैन भनेर उहाँलाई फिर्ता गरियो। र त्यसपछि उहाँ दोभान मेडिकलमा गएर एक्सरे गराउँदा उहाँ सिंह डाक्टर साहब हुनुहुन्थ्यो। उहाँले तपाईँ त स्वास्थ्य बिमाको उतै गराए हुन्थ्यो भनेर भन्नुभयो। तर उहाँले के भने त्यहाँको कर्मचारीहरूले मान्दै मानेन, हामीलाई केही पनि हेर्न मिल्दैन यहाँ भनेर बाहिर सिधै उहाँले मेडिकलमा रिफर गरिदिनु भयो। अर्को कुरा मेरै एकजना छिमेकीको कुरा हो। सामान्य कानमा इन्फेक्सन हुँदाखेरि झन्डै सामान्य अपरेसन गर्नुपर्ने अवस्था, उहाँलाई चाहिँ नेपालगञ्ज रिफर गरियो। नेपालगञ्ज रिफर गर्ने हो भने 20-30 हजार त त्यसै पनि लाग्छ, बस्न खानै 4-5 दिन बस्यो भने 8-10 हजार त्यसै रुपियाँ खर्च हुन्छ। यहाँ पनि ENT को डाक्टर हुनुहुन्छ सेती अञ्चल अस्पतालमा पनि। अब यो बिमा गर्नुको औचित्य के? जसले बिमा गरेका छन् औषधि पाउँदैनन्, जहाँ औषधिको सिफारिस गरिएको छ त्यो ठाउँमा औषधि पाउँदैनन् र भनेको बेला सेवा सुविधा पाउँदैनन् भने बिमा कति प्रभावकारी छ?
यो कार्यक्रम चाहिँ राम्रो, मलाई चाहिँ खुसी पनि लागेको छ। कमसेकम स्वास्थ्य बिमा कार्यक्रम कैलालीबाट सुरु भएको थियो तत्कालीन स्वास्थ्य मन्त्री रामचन्द्र चौधरीको ठुलो पहलमा। मलाई लाग्छ यसो हेर्दाखेरि डाटा करिब कैलालीमा 1 लाखभन्दा बढी मान्छे बिमित भएको रहेछन्, उपलब्धि हो। तर त्यो उपलब्धि भए पनि अब सबै त्यो ठुलो उपलब्धि चाहिँ होइन। अब साथीहरूले धेरै कुरा गर्नुभएको छ, बिमित हुने मान्छेले त बिमित हुनुभएको छ, तर बिमित भइसकेपछि स्वास्थ्य सेवा प्रभावकारी नभएको भन्ने गुनासो पहिला पनि भनिया, अहिले पनि भनिन्छ, भोलि पनि रहन्छ जस्तो लाग्छ मलाई। अब सेती अञ्चल अस्पताल सबै कुरा साथीहरूले गर्नुभएको छ। अब त्यो कुराहरूको चाहिँ अब यस्तो त्यसका लागि पनि फेरि हामीले सम्झना चाहिँ कुर्नुपर्छ। लेख्यो भने फेरि कस्तो हुन्छ, राज्यका निकायमा चाहिँ ले त मेरो पछि लागिहाल्यो भन्ने हाम्रो चाहिँ त्यस्तो प्रवृत्ति छ। हामी त आत्मार्चना गर्न सक्दैनौँ, त्यसलाई हामी चाहिँ समीक्षा विषय बनाउन सक्दैनौँ। मैले कसैका बारेमा कुनै मिडिया लेख्यो भने अब यसलाई सक्नै लाग्यो भन्ने हाम्रो त्यो सोचाइ पनि राज्यका त बस्ने मान्छेले नि त्याग्नु पर्यो।